आज अलि बेग्लै तर अति नै आवश्यक विषयमा हामी चर्चा गर्न गइरहेको छौँ। आज हाम्रो बीचमा पास्टर मनोहर दाईले यो वचनको सेवा लिनुहुनेछ। मैले मेरो आफ्नो पहिलोपल्टको भेटघाटको अनुभव बताउँदा अलिकति यहाँ झन् बढी नै सान्दर्भिक हुन्छ जस्तो लाग्छ। मैले हिसाब गर्दै थिएँ, उहाँसँग भेटेको चाहिँ लगभग 1988तिर रहेछ, बुटवलको ज्योति मण्डलीमा। मलाई थाहा छैन उहाँले कति याद गर्नुहुन्छ यो कुरो। त्यो बेलामा म कति 14, 15, 16 वर्षको थिएँ जस्तो लाग्छ। उहाँको व्यक्तित्व यति सरल तापनि गहकिलो व्यक्ति। अनि मण्डलीमा प्राय यो कुनै कुरा मानौँ केही त्यस्तो सरसफाइको कुरामा मानौँ त्यतिकै त्यहाँ कुनै कुचो मात्रै लडिरहेको रहेछ भन्ने पनि आफै टिप्नुहुन्थ्यो, राख्नुहुन्थ्यो। अनि एकदम सफा चाहने व्यक्ति उहाँ। उहाँ आफै पनि एकदमै जहिले पनि कमिज र प्यान्ट एकदमै भलाद्मी हिसाबले चाहिँ उहाँ त्यस्तो खालको पहिरनमा हुनुहुन्थ्यो। उहाँ मण्डलीकै छेउमा बस्नुहुन्थ्यो। आफू पनि गर्ने, अरूलाई पनि अह्राउने व्यक्तित्व हुनुहुन्थ्यो। अनि त्यस्तो व्यक्तित्व भएको व्यक्तिलाई चाहिँ अल्छी कामचोर कर्मचारीले चाहिँ मन पराउँदैनन्, अनि अहङ्कारीले पनि मन पराउँदैनन्। कहाँ मैले यस्तो काम गर्ने हो र भन्ने खालको चाहिँ कुरा हुँदछन्। तर उहाँमा भएको जुन प्रकारको त्यो फुर्ती, जुन खालको चाहिँ वा मण्डलीप्रतिको र अरूप्रतिको जुन प्रकारको चाहिँ अनुशासन, आफू आफै पनि अनुशासनमा बस्ने कुरो मेरो लागि चाहिँ निकै एउटा छोएको विषय थियो। पछिल्लो समयमा सँगसँगै अलिअलि सङ्गत गर्ने मौका पनि पाएँ र फेरि आज यहाँहरूको बिचमा उहाँले वचन ल्याउनु हुँदाखेरि हामी आशिषित हुनेछौँ। मैले केही वर्ष अगाडि उहाँसँग लगभग 3 दिनको तालिम लिएको थिएँ व्यवस्थापन सम्बन्धी। म धेरै आशिषित भएको थिएँ। मनोहर दाई, हामी आज पनि तपाईँबाट आशिषित बन्न चाहन्छौँ। मेरो विचारमा तपाईँले नै के अरे यो म्युट अनम्युट गर्न सक्नुहुन्छ। यो के अरे को होस्ट बनाएको छु, केही गरी मेरो यहाँ गडबड भयो खण्डमा चालु नै रहनेछ। मनोहर दाईलाई हामी स्वागत गर्छौँ।
हवस्, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। आज फेरि तपाईँहरूका बिचमा सधैँ चाहिँ आउन त पाएको नै छु, आउन सकेका छौँ र पनि आज भाइले तपाईँले सिकाउँदै आउनुभएका विषयहरू मध्येबाट हाम्रो सङ्गतिमा केही कुरा बाँड्न सक्नुहुन्छ कि? अनि मैले सोधेँ के विषयमा बाँडोस् भन्ने तपाईँको इच्छा छ? अनि उहाँले भन्नुभयो त्यही व्यवस्थापनका बारेमा। अनि मलाई लाग्यो सायद मण्डलीमा मैले देखेका केही कमी कमजोरीहरू आज तपाईँहरूका बिचमा बाँड्ने इच्छा भयो। हाम्रो भाइले भन्नुभएको, गणेश भाइले भन्नुभएको एकदमै सत्य हो। सायद त्यही 1988तिर नै होला, किनकि मैले 81-82मा मैले प्रभुलाई, होइन 85-86मा मैले प्रभुलाई ग्रहण गरेँ। 87तिर म मण्डलीमा फुच्चे अगुवा भइसकेको थिएँ र मैले मण्डलीमा देखेको सुरुमा नै सबैभन्दा कुरो व्यवस्थापनको कमी थियो र त्यो व्यवस्थापनको कमीलाई देखेर मेरो क्षमताले भेटेसम्म म संलग्न भएको ज्योति मण्डली, बुटोल ज्योति मण्डली, र म जहाँ जहाँ पुग्थेँ मण्डलीहरूमा म त्यहाँ पनि व्यवस्थापनका बारेमा म सिकाउने गर्थेँ। म यहाँहरूका बिचमा एउटा मेरो जीवनको तितो प्रकारको अनुभव म बाँड्न चाहन्छु र आजसम्म त्यसमा भएको समस्या पनि म सुनाउन चाहन्छु। म भर्खर कञ्चनपुरबाट बुटोल आएको थिएँ। हुन त म बुटोलमा पहिला बसिसकेको हुँ, तर कञ्चनपुरमा गएँ।
3-4 वर्ष त्यता काम गरेँ अनि एउटा स्कुलको शिक्षक पनि भएँ। अनि त्यसपछि त्यता बस्ने मन लागेन र म बुटोल आएँ। त्यति बेला ज्योति मण्डलीमा भुइँमा ओछ्याउने चित्रो थियो, यो चोयाले बनाएको। अनि पहिला मान्छे अलि पछाडि सर्थे अनि अगाडि सर्नुहोस् भन्दै जान्थ्यौँ, हामी घसारिएरै अगाडि सर्थ्यौँ। त्यही क्रममा मेरो पुरानो भएको पाइन्टभित्र चाहिँ नि चित्रोको एउटा छेउछिरी भएछ, मलाई थाहै भएन। अनि एकछिनपछि चर्चमा के भने, आज जो पहिलो पटक आउनु भएको छ तपाईँहरू उठ्नुहोस् भने। अब पहिला पटक चर्चमा आएको उठ्नुहोस् भनेपछि म चाहिँ त्यही चर्चमा कुनै एउटा समयमा सिमोन पत्रुस मुर्दाबादको नारा लगाएर हिँडेको मान्छे, त्यही सिमोन पास्टरको अगाडि मलाई त्यसरी उभिएर अगाडि आएर म चर्चमा आएको छु भनेर देखाउने मलाई मनै थिएन। तर मसँग जानुभएको टेकबहादुर थापा भन्ने दाई जसले मलाई लिएर जानुभएको थियो, उहाँले उठ उठ भनिदिएपछि मलाई कर लाग्यो उठ्नलाई, किनभने उहाँले पछाडिबाट हातले उठा भन्दै हुनुहुन्छ। उठ्छु भनेको त त्यो चित्रोले मेरो पाइन्ट त फटाइदिइहाल्यो। अब गरिबीको बेलामा भएकै त्यही एउटा पाइन्ट यसो बाहिर लिएर हिँड्न पर्ने, त्यही पनि फाट्यो। उल्टो लुक्न खोजेको ठाउँमा देखिनु परेको छ, त्यहीँ पनि लाएको पाइन्ट फाटिहाल्यो। मलाई साह्रै चित्त दुख्यो र मेरो मनमा आयो कि स्वागत गर्ने पनि यो कोही तरिका हो? स्वागत गर्दाखेरि म तपाईँहरूलाई स्वागत गर्दछु भन्न सक्नु पर्थ्यो। आज तपाईँ यो सेवामा आउनुभएकाहरूलाई म स्वागत गर्दछु भन्न सक्नु पर्थ्यो। यो मण्डलीको तर्फबाट म यहाँहरूलाई स्वागत गर्छु भन्न पर्थ्यो। आजको सेवा सङ्गतिमा म स्वागत गर्छु भन्न पर्थ्यो। र म तपाईँहरूलाई उठ्न कर लगाउँदिनँ, तर जतिजनालाई उठेर आफ्नो परिचय दिने इच्छा छ तपाईँहरूले परिचय दिन सक्नुहुन्छ भन्न पर्थ्यो। जबरजस्ती पहिला पटक आछ, उठ, बाहिरै अहिले भर्खरै निकालिदिने पो हो कि, पैसा दिन्छन् भनेका थिए भन्थे, सायद सबैलाई एक एक सयको नोट पो थमाइदिने हो कि के गर्ने रहेछ यो। अनि उठेको त ल तपाईँलाई स्वागत छ बस्नुहोस्, त्यति हो। अथवा तपाईँको नाम के हो वा त्यस्तै खालको बस्नुहोस्, सिद्धियो। अहिले पनि म यो विषयमा धेरै मण्डलीमा मेचीदेखि महाकालीसम्म व्यवस्थापन ट्रेनिङ तालिम लिएर म जहाँ जहाँ पुग्छु प्रायः सिकाउँछु, नयाँ आएका मण्डलीका सदस्यहरूलाई स्वागत गर्दाखेरि उनीहरूलाई आफैतिर खिच्न सक्ने प्रकारले हामीले स्वागत गर्न सक्नुपर्छ, किनभने त्यो नै एउटा सबभन्दा पहिलो र महत्त्वपूर्ण समय हो। ताकि स्वागत गर्न जाने मान्छेले पहिलो कुरा चाहिँ अब फलाना तपाईँहरूलाई स्वागत गर्न आउनुपर्छ भन्नु पर्दै पर्दैन। पहिलो त चाहिँ नि अब यो समय गणेश तामाङले लिनुहुन्छ भने त भइगयो नि। गणेश तामाङले किन लिने हो त गणेश तामाङलाई थाहा छ। जब गणेश तामाङजी अगाडि जानुहुन्छ, उहाँ गइसकेपछि उहाँले त्यही भन्नुहुन्छ, आज यहाँहरू सबैलाई यो सेवामा म मण्डलीको समितिको तर्फबाट वा म गणेश तामाङ तपाईँहरूलाई स्वागत गर्दछु। सायद आज विशेष म लामो समयपछि आउनुभएकाहरू र पहिलो पटक आउनुभएकाहरूलाई म स्वागत गर्दछु। हाम्रो सेवा सधैँ 10 बजेदेखि 12 बजे हुन्छ र यहाँहरूले अलिकति समय मिलाएर आउनुभयो भने अवश्य पनि केही कुरा सिक्नुहुनेछ। अब के भन्ने हो भनेर यहाँहरूलाई स्वागत भनेर भन्दा बडा राम्रो हुन्थ्यो। यो सिकाउन सुरु गरेको चाहिँ नि अब 25 वर्षको नजिक आइपुग्ने बेला भइसक्यो है। तर आजसम्म पनि मैले सिकाएका मण्डलीहरूमा गएर स्वागत कसरी गर्छन् भनेर भन्यो भने पहिला नै अब तपाईँहरूलाई स्वागत गर्न, अब स्वागत र सूचनाको भाग चाहिँ म रामचन्द्रलाई दिन्छु वा फलानालाई दिन्छु, उहाँहरू आउनुहुन्छ, उहाँ सबभन्दा अगाडि जानुहुन्छ र आज पहिलोपटक जो आउनु भएको छ तपाईँहरू कृपया उठिदिनुहोस्। कहिले त कृपया, कहिले कहिले त कृपया पनि हुँदैन, उठिदिनुहोस् भनिन्छ। त्यसो भन्नुको सट्टा आजको यो सेवामा म यहाँहरू सबैलाई सचिवको हैसियतले हो कि मण्डलीको समितिको हैसियतले हो कि पास्टरको हैसियतले हो कि म स्वागत गर्दछु र यहाँहरूलाई स्वागत छ।
आज पहिलो पटक जो हाम्रो मण्डलीमा आउनुभएको छ, अथवा देवु गिरी त हाम्रो मण्डलीमा पहिलो पटक आएको हो मलाई थाहा छ, अनि मैले देवु गिरीलाई राम्रोसँग चिन्दछु, अनि मैले किन देवु गिरीजी उठेर म आज देवु गिरी पहिलो पटक आएको भनुन्जेल किन कुर्ने, किन मैले चिनेका मान्छेहरूलाई आज देवु गिरीजी हाम्रो प्युठानको फलाना पास्टर हामीहरूका बिचमा हुनुहुन्छ, हामी मण्डलीको तर्फबाट उहाँलाई विशेष स्वागत गर्दछु। आज परी तमाङ हामीहरूका बिचमा हुनुहुन्छ फलानु ठाउँबाट, म उहाँलाई विशेष स्वागत गर्दछु। पूर्वबाट के अरे गल्फ कन्ट्रीबाट मन्जुजी धेरै समयपछि नेपाल आउनु भएको छ, म उहाँलाई स्वागत गर्दछु भनेर अनि आज हामीहरूका बिचमा कतिजना मैले नचिनेकाहरू, नयाँहरू, पहिलो पटक आउनुभएकाहरू आउनुभएको छ, म उहाँहरूलाई विशेष स्वागत गर्दछु। यदि यहाँहरूलाई अप्ठ्यारो लाग्दैन भने यहाँबाट उठेर आफ्नो नाम दिनुभयो भने हामी सबैले चिन्ने थियौँ भन्न हामीले आजसम्म सिकेका छैनौँ। हाम्रो बानी के भएको छ भने पुलपिटमा जाने बित्तिकै आज जो पहिलो पटक आउनु भएको छ तपाईँहरू उठ्नुहोस् भन्छौँ, अनि त्यसपछि चाहिँ अन्तिममा तपाईँहरूलाई स्वागत छ भन्छौँ। त्यो तपाईँहरूलाई स्वागत भन्ने पहिल्यै यहाँहरू सबैलाई स्वागत छ र आज पहिलो पटक आउनुभएकाहरूलाई म स्वागत गर्दछु भन्न सकेको भए त्यसले कति फरक पार्थ्यो होला। यो कुरो मलाई आजसम्म खड्किराखेको छ। दोस्रो कुरो, हाम्रो बानी परिसकेको रहेछ, भजन सङ्ग्रह सँगै पढौँ भन्ने बित्तिकै त्यो अगाडि जाने मान्छेले 1 2 3 भन्छ, अनि यो 1 2 3 किन भने रहेछ भने त उही दौड्ने बेलामा 1 2 3 भनेपछि दौड्न जाने सबै एकैचोटि दौड्ने। अब त्यहाँ पो त्यो थियो। अब चर्चमा त लिड त एउटाले गर्छ, ठुलो आवाज त एउटाको हुन्छ, त्यो ठुलो आवाज भएको मान्छेले चाहिँ सुरु गरेपछि अरू त्यसको पछि लागिहाल्थे। तर किन त्यो 1 2 3 अनि 1 2 3 पनि त्यसरी मिलाएर भन्दैनन्। अब हामी भजन सङ्ग्रह चाहिँ 27 सँगसँगै के अरे 23 सँगसँगै पाठ गर्दैछौँ, हामी सुरु गरौँ, 1 2 3 भन्छ अनि त्यहाँबाट सुरु हुन्छ। त्यसको के अर्थ छ? कहिलेकाहीँ हामीहरूले हाम्रा मण्डलीमा यस्ता प्रकारका साधारण कुराहरूलाई पनि हामीले विचार गरेका हुँदैनौँ। यो मेरो खालि मेरा आफ्नो अनुभवबाट, सुरुका अनुभवबाट मलाई मण्डलीहरूलाई योभन्दा व्यवस्थित गर्न पर्छ भन्ने तर्फबाट आएका कुराहरू हुन्। एक दिन अर्को एक दिन अगाडि जब बोल्न एकजना साथी जानुभयो, सायद उहाँले लिड गर्दै हुनुहुन्थ्यो, मण्डलीका पछाडि बुटोल बहुमुखी क्याम्पसका 5 जना लेक्चररहरू र 2 जना बुटोल टेक्निकल इन्स्टिच्युट र त्यहाँका कम्पनीभित्रका 2 जना इन्जिनियरहरू आउनुभएको थियो। अनि त्यहाँ गइसकेपछि त्यो सञ्चालन गर्ने व्यक्तिले पुरानो नियमको एउटा खण्डबाट के भन्नुभयो, अन्य जातिहरूका मूर्तिहरू मूर्ति मात्रै हुन्, तिनका हात छन् खान सक्दैनन्, तिनका कान छन् सुन्न सक्दैनन्, नाक छ सुँघ्न सक्दैन, मुखा लड्डु कोचार दिन्छन् तर त्यो कोचार्ने मात्रै हो, मिल्न सक्दैन, खुट्टाले पल्टाइदियो भने त्यो लडिहाल्छ, लडेको लडै गर्छ भनेर खुट्टाले इसारा गरेर लडाउनु भयो। म अगाडि बसेका थिएँ। म अगाडि बस्दाखेरि मलाई त्यो मान्छेलाई त्यसो भन्ने होइन, चुप लाग भनेर भन्छु भनेर इसारा गरेका थिएँ। उसले मतिर होइन उनीहरूतिरै फर्केर पछाडि उनीहरू जता बसेका छन् त्यतै फर्केर गरे। अनि मेरो मनमा साह्रै नराम्रो भयो। पुलपिटमा जाने मान्छेले सबैले पचाउन सक्ने पच्ने कुरा गर्न पर्छ। जसरी घरमा एउटा भान्सेले वृद्ध बालाई अलि गिलो खालको खाना बनाइदिन्छ, बच्चा खालकालाई चाहिँ लिटो बनाएर खुवाउँछ, खेतमा खन्न जाने खालकाहरूलाई त्यस्तै कडा खालको दरिलो खालको खाना खुवाउँछ। पुलपिटमा जाने मान्छे भान्से हो। त त्यो भान्सेले त्यही प्रकारले मान्छेहरूलाई देखेर मान्छेहरूसँग हुँदाखेरि मान्छेहरूले सुन्न सक्ने, मान्छेहरूले पचाउन सक्ने, मान्छेहरूले बुझ्न सक्ने, मान्छेहरूले या गजब कुरा भन्यो भन्न सक्ने कुरा गर्नुको सट्टा मान्छेहरूलाई चिडाउने प्रकारले उही मच्छरले नटोकोस् भनेर मच्छर नजिकै नआउने स्प्रे पाइन्छ आजभोलि, त्यही खालको चाहिँ प्रयोग भएको मैले त्यति बेला महसुस गरेँ। र त्यो सङ्गति सिद्धिने बित्तिकै एकजना त्यो टेक्निकलको इन्जिनियर दाइले बोलाउनु भयो, ए मनोहर यहाँ आऊ भन्नुभयो। नजिकै गएँ, क्या हो तिम्रो चाल? मान्छेलाई बोलायो, ढोका बसायो, ढोका थुन्यौ, अनि जे मन लाग्यो तिमीहरूले त्यही बोल्यौ। हाम्रो धर्ममा भएका कमी कमजोरी हामीलाई प्रशस्त थाहा छ, तिमीले भनिरहनु पर्दैन। तिमीहरूका धर्ममा भएका राम्रा कुरा सुनाओ, हामीलाई पनि मन परे विश्वास गरौँला, चर्चमा आम्ला, क्रिस्चियनै बनौँला। तर हामीलाई बोलाएर हाम्रा धर्मका कुराहरू चाहिँ देखाएर हामीलाई नै तिमीले गाली गर्न परिरहेको छैन, सिकाऊ तिम्रा मान्छेलाई भनेर त्यो दाईहरू इन्जिनियरहरू निस्किएर जानुभयो। र म तपाईँलाई यो पनि बताउँ, त्यो थियो त्यही 87-85 तिरैको कुरा हो, 86-87 तिरैको। मेरो बहिनीको बिहा गर्ने बेलामा सायद 96-97तिर बिहामा आउने क्रममा बाहेक, उहाँ फेरि बिहाको निम्ता मान्न आउने क्रममा बाहेक त्यो दाईहरू, त्यो इन्जिनियरहरू, त्यो क्याम्पसकाहरू कोही पनि चर्चमा आएका छैनन्, किनभने हामीले उनीहरूलाई बिच्काएर पठाएका छौँ। त्यसो हुँदाखेरि मैले एउटा महसुस के गरेँ भने मण्डलीलाई केही कुरा सिकाउनु पर्छ। मण्डलीलाई यो कुरो सिकाइएन भने मण्डली चाहिँ सधैँ जस्ताको तस्तै रहिरहन्छ। अब मण्डली सधैँ जस्ताको तस्तै रहने कुरा पनि म तपाईँलाई बताउँ। मैले विश्वास गरेका दिनमा बुधबार बेलुका घरेलु सङ्गति हुन्थ्यो, आजसम्म त्यो घरेलु सङ्गति बुधबारै छ। बुधबार बेलुका 6 बजे सङ्गति हुन्थ्यो, सम्भवतः त्यही 6 र 7 बजेतिरै घरेलु सङ्गति हुन्छ। शुक्रबार बिहान के अरे दिउँसो दिदीबहिनीको सङ्गति हुन्थ्यो, सायद अहिले पनि त्यही दिदीबहिनी सङ्गति हुन्छ। चर्चमा सञ्चालन गर्ने त्यो बेलामा जुन प्याटर्न थियो अहिलेसम्म पनि त्यही प्याटर्न नै जस्ताको तस्तै छ, त्योभन्दा केही फरक पनि अवश्य पनि यो 35 वर्ष, 36, 37 वर्षमा केही नयाँ कुरा खोज्या भए त पाइन्थ्यो होला नि हाम्रा मण्डलीहरूमा, नयाँ तरिका खोजेको भए त पाइन्थ्यो होला नि, नयाँ प्रकारले मान्छेहरूलाई कसरी प्रभुमा डोर्याउन सकिन्छ भन्ने सेवाका ढाँचाहरूदेखि लिएर विभिन्न कुराहरूमा पाइन्थ्यो होला जस्तो लाग्छ मलाई। तर हामीले त्यो बारेमा सोचेकै छैनौँ। त्यसकारणले मैले चाहिँ के लाग्यो भने यी खालका कुराहरू मानिसहरूका बिचमा, मण्डलीका अगुवाहरूका बिचमा, साधारण विश्वासीहरूको बिचमा मैले राख्न पर्छ भन्ने लागेर प्रमोट नेपाल नामको संस्था मैले त्यति बेला सुरु गरेका थिएँ। र मेचीदेखि महाकालीसम्म नै, पहाडी जिल्लामा त त्यति धेरै ठाउँमा होइन, पाँचथर, रुकुम, डडेलधुरा पुगेको छु, फिदिम त्यतातिर, नत्र भने तराई एरियामा, सम्म एरियामा, मध्य पहाडी एरियामा धेरै ठाउँमा मण्डली व्यवस्थापनका कुरा मैले लगेको छु। यो साधारण मेरो अनुभवबाट मैले सुरु गरेका देखेका कुरा तपाईँका बिचमा राखेँ। अब म तपाईँहरूको बिचमा एउटा खण्ड बाइबलबाट पढ्न चाहन्छु। लेखिएको छ यो लुका 14 अध्यायको 28 पदबाटै पढौँ, धेरै लामो कुरा नगरौँ। लुका 14 को 28 पदमा, तिमीहरू मध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाई सिद्ध्याउने खर्च आफूसित छ कि छैन भनी के त्यसले पहिले नै बसेर हिसाब लाउँदैन र? नत्र भने त्यसले जग बसालेपछि सिद्ध्याउन सकेन भने देख्नेहरू सबैले यसो भनेर त्यसको गिल्ला गर्न लाग्नेछन्, यस मानिसले बनाउन त थाल्यो तर सिद्ध्याउन सकेन। कुन राजा होला जसले अर्को राजासँग लडाइँ गर्न जाँदा आफ्नो साथ भएका 10,000ले त्यसको विरुद्ध आउने 20,000सँग लडाइँ गर्न सक्छु कि सक्दिनँ भनेर पहिले बसेर सल्लाह गर्दैन? तिनले नसक्ने हो भने त्यो अर्को राजा टाढै हुँदा मिलापको शर्त सोध्न राजदूत पठाउनेछ। यसको कन्टेक्स्ट चाहिँ यसकारण तिमीहरू मध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। मेरो प्रसङ्ग चेला हुन सक्ने कि नसक्ने भित्र नभएर योजना बनाउने र बजेट बनाउने सँगको प्रसङ्ग हो। मण्डलीमा योजना बनाउने कुरा, बजेट बनाउने कुरा अहिले पनि धेरै मण्डलीहरूमा छैन।
अहिले पनि योजना बनाए भने पनि व्यवहारमा त्यसलाई लागू गरेका हुँदैन, बजेट पनि बनाइँदैन। के भनिन्छ? परमेश्वरको अगुवाई अनुसार, परमेश्वरको इच्छा अनुसार जाने हो, परमेश्वरले देखाउनु भए अनुसार जाने हो। यो संसारको सङ्घ संस्था जस्तो, एनजिओ जस्तो, चर्च के अरे चर्च होइन। त्यसै कारणले योजना बनाउनु पर्दैन, परमेश्वरको योजना छ। अनि कसै कसैले चाहिँ नि यर्मियाको 29:11 पदमा पढ्नुहुन्छ र किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु, 11 पद 29:11 ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई हो। त्यस कारणले हाम्रो जीवनका बारेमा, हाम्रा मण्डलीका बारेमा परमेश्वरले योजना बनाइसक्नु भएको छ। त्यस कारणले उहाँले हामीलाई उहाँका योजनाभित्र लगेर हाल्नुहुन्छ। हामीले किन टाउको दुखाउनु पर्यो? हामीले योजना बनाउन पर्दैन भन्ने मण्डलीहरू पनि हामीहरूका बिचमा पाइन्छन्। र योजना नै नबनाएर परमेश्वरले जसरी अगुवाई गर्नुहुन्छ त्यसरी नै हिँड्ने, त्यसरी नै चल्न पर्छ भन्ने हामीहरू कतिजना हुन सक्छौँ। तर परमेश्वरले योजना त बनाउनु हुँदो रहेछ नि त। अनि त्यसो भए हामी उहाँका देखासिकी गर्नेहरूले हामीले योजना बनाउन पर्दैन। अब अर्को ठाउँमा लेखिएको छ, मानिसको हृदय त परमेश्वरले जाँच्नुहुन्छ, परमेश्वरको मन चाहिँ परमेश्वरद्वारा मानिसको मन जोखिएको हुन्छ। त्यसै कारणले तिम्रा योजनाहरूका बारेमा त्यति धेरै टाउका दुखाइरहन पर्ने आवश्यकता छैन। वा कतिपटक चाहिँ हामीले के विचार गर्छौँ भनेदेखि योजना बनाउन चाहिँ त्यति धेरै आवश्यकता छैन, बजेट बनाउन चाहिँ त्यति धेरै आवश्यकता छैन। भजन सङ्ग्रह 20:4 लेखेको छ, उहाँले तपाईँको मनोरथ पुरा गरून् र सबै योजना, तपाईँका योजनाहरू सफल होस्। ओके, त्यसो भए त योजना बनाउने कुरा त बाइबलमा लेखिएको रहेछ त। हामीले त योजना त बनाउनु पर्ने रहेछ त। परमेश्वरले पनि योजना बनाउनु हुँदो रहेछ, हामीले पनि योजना बनाउने नै रहेछ। भजन सङ्ग्रह 21 के अरे हितोपदेश 21:5 पनि लगनशीलको योजनाले लाभ गराउनेतर्फ उन्मुख गराउँछ भनेर लेखिएको छ। त्यसो भए त योजना बनाउनु पर्ने रहेछ। अनि त्यही योजना बनाउने कुरा चाहिँ येशू ख्रीष्टले पनि एउटा दृष्टान्तको रूपमा हामीलाई बताउनु भयो कि योजना बनाएर मात्रै लडाइँ जित्न सकिन्छ। धरहरा बनाउने कुरा गर्दाखेरि पनि योजना बनाउनु पर्दछ। यदि हामीले हेऱ्यौँ भने, अब समयको पनि ख्याल त गर्नै पर्छ, यदि हामीले हेऱ्यौँ भने मैले भन्ने गरेको छु योजना चाहिँ पुल हो। किन योजनाबाट वारीबाट पारी जान सकिन्छ। योजना पुल हो, हामीसँग छैनको अवस्थाबाट छमा जान सकिन्छ। योजना चाहिँ एउटा भर्याङ हो जो तलबाट माथि जान सकिन्छ। जसले योजना बनाउँछन् ती प्रभावकारी बन्छन्, जसले योजना बनाउँछन् ती सफल हुन्छन्, जसले योजना बनाउँछन् ती व्यक्तिहरूले हिजो छैनको अवस्थाबाट आज छको अवस्थामा पुग्न सक्छन्। योजना नबनाइकन, भर्याङ नबनाइकन कोही मान्छे छतमा जान सक्दैन। पुल नबनाइकन कोही मान्छे वारीबाट पारी जान सक्दैन। जान्छन्, खुट्टा भिजाएर जान्छन्, कपडा सुर्किएर माथि माथि कम्मरमा ल्याएर, पाइन्ट भिजाएर, साडी भिजाएर मान्छे वारीबाट पारी जान्छन्। उस्तै परे खोलामा बगाइएर अनि तल गएर खोजेर ल्याउनु पर्छ। कहिले कहिले खोज्दा नभेटिने पनि हुन सक्छ। तर पुल छ भने वारीबाट पारी सजिलैसँग खुट्टै नभिजिकन दुखै नपाइकन जान सकिन्छ। त्यस कारणले योजना चाहिँ एउटा पुल हो। त्यसै कारणले हामीले वारीबाट पारी जाने क्रममा छैनबाट छ हुने हो भने हामीले योजना बनाउनु पर्छ। अब योजना बनाउने बारेमा हामीले सोध्यौँ मण्डलीहरूमा भने तपाईँहरूले योजना बनाउने गर्नु भएको छ? अनि भन्छन् छैन, हामीले बनाएकै छैन, कहिले नि बनाउनु भएको छैन, बनाएको छैन।
योजना नबनाउने कोही छ जस्तो लाग्दै लाग्दैन। तपाईँहरूलाई मैले सोधेँ भने कतिजनाले योजना बनाउनु भएको छ? तपाईँहरू सबैले योजना बनाउनु भएको छ। अब योजना भनेको कागजमा लेखेर पाना पानामा यसरी चाहिँ एक पाना, दुई पाना, तीन पाना, चार पाना गर्ने खालको योजना नहोला, तर भोलि पाहुना आउँछ अरे भन्ने भएपछि के पकाउने, के खुवाउने, मासु कति ल्याउने, चामल कति ल्याउने, कुन खालको चामल ल्याउने, कति बेला पकाउने, कुन प्रकारको तरकारी सब्जी बनाउने, घरमा कतिजना छन्, कति चाहिन्छ, अब पकाउन त्यति दुःख गरेर बिहान पकाइसकेपछि बेलुका फेरि किन गर्ने, बेलुकाको लागि समेत पुग्ने गरेर बिहानै पकाउने वा त्यो सब योजना त हो नि। अनि हामीले त्यसलाई चाहिँ नि योजना भन्दैनौँ। त योजना के हो त भन्ने प्रश्न, योजना त हामी सबै गर्दा रहेछौँ, योजना के हो त भन्ने प्रश्न पनि हाम्रो मनमा आउन सक्छ। योजनाहरू केही होइन, सिम्पल। योजना भन्ने बित्तिकै एउटा साधारण हामीले जान्न पर्ने कुरा, के गर्ने, किन गर्ने, कहिले गर्ने, कसरी गर्ने, कसका लागि गर्ने, कुन ठाउँमा गर्ने, कति लागतमा गर्ने। केटाकेटीमा केटाकेटी नै भनौँ न, अब पढ्दाखेरि WH question भन्थे के, WH what वा हाउ भएर सोधिने खालका प्रश्नका उत्तर नै योजना हुन्। ती सबै उत्तरहरू हामीले सिलसिलेवार रूपमा मनमा अथवा कागजमा लेख्यौँ भने त्यो योजना हुन्छ, मनमा राख्यौँ भने त्यो योजना हुन्छ, त्यसअनुसार काम गर्न थाल्यौँ भनेदेखि त्यो योजना के गर्ने हो, कहिले गर्ने हो, कसरी गर्ने हो, कसले गर्ने हो, कहाँ गर्ने हो, कति लागतमा गर्ने हो, कुन उद्देश्यले गर्ने हो, यी कुराहरू जोडियो भने त्यसले हामीलाई योजना बन्न सहायता पुर्याउँछ। मण्डलीमा पनि यो वर्ष के गर्ने, कस कसले गर्ने, कति लागतमा गर्ने, कुन ठाउँमा गर्ने, कसका लागि गर्ने, यी सबै कुरा हामीले बनाएर वर्षको सुरुदेखि नै विचार गर्न थाल्यौँ भने त योजना हुन्थ्यो नि, होइन? हेर्दै जाम के हुन्छ, परमेश्वरले डोर्याए अनुसार अगाडि बढ्दै जाने हो। निश्चय नै परमेश्वरले डोर्याए अनुसार नै अगाडि बढ्दै जाने हो। तर हामी आफ्नै योजना चाहिँ के हो त मण्डली? यो वर्ष हामी हाम्रो मण्डली कस्तो भएको देख्न चाहन्छौँ? यो आउने 3 महिनामा मण्डलीले के गर्न चाहन्छ? अहिले हाम्रा जवान भाइ बहिनीहरू यी दिनहरूमा छुट्टीको अवस्थामा छन्, आज भोलि, हिजो आज भोलि पर्सितिर। यी दिनहरूमा हामी मण्डलीमा के गर्न चाहन्छौँ? सिम्पल यी कुराहरू पनि योजना हुन् भनेर हामीले बुझ्नुपर्छ। योजना यदि हामीले बनाएका छौँ भने हामीलाई योजनाबाट काम गर्नलाई, अगाडि बढ्नलाई सहायता पुर्याउँछ, हामीलाई उत्साहित बनाउन सहायता पुर्याउँछ, हामी मण्डलीमा हाम्रा सदस्यहरूलाई एक रूपतामा ल्याउन सहायता पुर्याउँछ, हामीलाई अति आवश्यक कुराहरू परिपूर्ति गर्ने कुरामा एक अर्काको सहयोग, सहायता जम्मा गर्न सहायता पुर्याउँछ, स्रोतको जोगाड गर्नलाई सहायता पुर्याउँछ। धेरै कुरा हामी योजनाबाट प्राप्त गर्छौँ। यतिसम्म कि मण्डलीका सदस्यहरूलाई उनीहरूका क्षमता अनुसार, उनीहरूका व्यक्तिगत क्षमता अनुसार कामको बाँडफाँड गर्नलाई पनि योजनाले हामीलाई सहायता पुर्याउँछ। अब बजेट के हो भन्ने खालको कुरा पनि आउँछ। बजेट पनि एउटा योजना हो, आर्थिक योजना हो। पहिला के गर्ने भन्ने प्रश्न आउने बित्तिकै कति लाग्छ भन्ने प्रश्न आउँछ। अनि कति लाग्छ भन्ने हो भने कहाँबाट आउँछ, कसले दिन्छ, कसरी दिन्छ, कुन बेलामा दिन्छ, हामीसँग कति छ, अरूसँग कति खोज्न पर्छ, कुन कामको निम्ति पहिले खर्च गर्नुपर्छ, कुन कामको निम्ति चाहिँ नि कम्ती के अरे पछि खर्च गर्ने हो, कुन नभई नहुने कुरा हो, कुन अहिले नै गर्न पर्ने हो, कुन पछि गर्न पर्ने हो, र हामीसँग भएको रुपियाँले कुन चाहिँ अहिले गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले मनमा पहिला नै विचार गर्न पर्छ। अनि त्यो पनि योजना हो। खालि योजना चाहिँ एउटा आर्थिक योजना भन्न सकिन्छ भने यसलाई हामीले भौतिक योजनाका कुराहरूलाई लियौँ। त्यसो हुँदाखेरि यहाँ मैले जब यो खण्ड मैले पाएँ, बाइबलमा पढेँ, ओहो, मेरो पुरानो बाइबलमा मैले त्यसलाई हाइलाइट गरेर राखेँ त्यो बेलामा।
म म्यानेजमेन्ट पढ्दै गर्दाखेरि 2043 सालतिर, 43-44 सालमा मेरो सरले भन्नुभयो, तपाईँहरूलाई थाहा छ यो म्यानेजमेन्ट छ नि, यो बाइबलको मोसाबाट आएको हो भन्नुभयो। अनि म सँगसँगै पढ्ने सबै साथीहरूले पुलुक्क मतिर फर्किएर हेरे, किनभने चर्चमा बाइबल भन्ने म मात्रै थिएँ, अरू थिएनन्। अनि सरले पनि मलाई होइन त मनोहरजी भनेर सोध्नुभयो। मैले भने हो सर त भने, तर त्यो हो भन्दा कहाँबाट भने मलाई थाहा छैन। त्यति बेला मलाई याद भएको यही एउटा खण्ड थियो, योजना र बजेट बनाउने कुरोमा। अनि बाइबलको मोसाबाट आउँछ भन्ने बित्तिकै त्यो दिन आएर चाहिँ घरमा बाइबलको मोसाको बारेमा पढ्न थालेँ, हेर्न थालेँ। अनि मोसाबाट होइन रहेछ, यित्रोबाट आएर छ व्यवस्थापन। अनि यित्रोले कसरी काम गर्ने भनेर सिकाएका रहेछन् भने अरूहरूले पनि, सेकुलर स्टडी गर्नेहरूले पनि, अध्ययन गर्नेहरूले पनि व्यवस्थापनका बारेमा सिकेका रहेछन्, सिकाउँदा रहेछन् र त्यसको स्रोत बाइबलबाट रहेछ। अनि त्यसपछि मैले मेरो बाइबलमा म्यानेजमेन्टका खण्डहरूलाई हाइलाइट गर्दै राखेँ। अनि 44, 45, 46 देखि म्यानेजमेन्टको अध्ययन गर्दै गर्दा, विभिन्न ठाउँमा व्यवस्थापकको हैसियतले काम गर्दै गर्दा 1996मा आएर अब ठ्याक्कै 25 वर्ष लागि भयो, प्रमोट नेपाल पेसागत घुम्ती तालिम वा प्रोफेसनल मोबाइल ट्रेनिङ नेपाल सुरु गरेर मण्डलीहरूलाई तालिम दिने काम गर्दै आएको छु। अहिले पनि मण्डलीलाई तालिम दिने काम चलिराखेकै छ। मलाई थाहा छ, यदि मण्डलीलाई बलियो बनाउने हो भने, मण्डलीलाई सक्षम बनाउने हो भने, मण्डलीका सबैलाई समावेश गरेर मण्डलीलाई प्रभावकारी रूपमा अगाडि लैजाने हो भने, समुदायमा मण्डलीलाई परिचित र पुनर्स्थापित गर्ने हो भने मण्डलीले योजना बनाउन, बजेट बनाउन सिक्न पर्छ। र यो सांसारिक कुरा मात्रै हो होइन, यो पुरानो नियममा पनि हामीले हेऱ्यौँ अघि, विभिन्न ठाउँमा योजना बनाउने कुरामा कुरा लेखिएको छ र योजना बनाउन आवश्यक छ भनेर लेखिएको छ। भने यो खण्डमा येशू आफैले एउटा दृष्टान्त दिनुभयो कि एउटा धरहरा बनाई सिद्ध्याउने मान्छेले आफूसँग कति छ भनेर हिसाब गर्छ, कहाँबाट ल्याउने भनेर हिसाब गर्छ, मसँग भएकोले सकिन्छ कि सकिँदैन भनेर हिसाब गर्छ र लडाइँमा जानुभन्दा अगाडि मसँग सेना कति छन्, मेरा सेनाले अर्कालाई जित्न सक्ने हैसियत राख्छ कि राख्दैन, यदि मैले जित्न सक्दिनँ भने वैकल्पिक उपाय के अपनाउने हो, अब म मिलाप गर्नेतिर लाग्ने हो कि अब अरूको सहायता लिनेतिर लाग्ने हो कि भन्ने प्रकारले सोच्न हामीलाई सिकाउँछ। त्यसै कारणले मण्डलीमा योजना र बजेट अथवा व्यवस्थापनका कुराहरू र विशेष गरेर योजना आवश्यक छ। यदि योजना गरेनौँ र चल्दै जान्छ, हेर्दै जान्छौँ भन्ने हो भने हामी चल्दै जाने हो, हेरिरहने हो, अरू कहाँ कहाँ पुग्छन् हामी जहाँको तहीँ बसिराख्ने हो। त्यो मेरो आफ्नो अनुभवले मैले सुनेको देखेको छु, मैले अनुभव गरेको छु। मैले आज यहाँहरूका बिचमा यति कुरा बाँड्न खोजेको। मण्डलीमा योजना आवश्यक छ। मण्डलीमा योजना बनाउन सिकौँ, योजनामा सबैलाई समावेश गराउन सिकौँ, रुपियाँ पैसाका कमी पनि हुँदैनन् र हामी काम गर्न नसक्ने भएर पछाडि जाँदैनौँ। योजनै नभएको कारणले मण्डलीले रुपियाँ पैसा पाउँदैन। मण्डलीलाई हामीले यो गर्छौँ भनेर भन्नै नसकेका कारणले मण्डलीले पनि, सदस्यहरूले पनि किन मुठी खोलेर दिन्छन् र भन्ने पनि मेरो मान्यता हो। त्यसै कारणले हामीले हाम्रा मण्डलीहरूमा फरक ल्याउन पर्ने कुराहरूलाई हेरौँ, त्यसका योजनाहरू बनाऔँ र योजना चाहिँ हामीले मण्डलीमा राखौँ ताकि मण्डलीका सदस्यहरूबाट भरपुर सहायता हामी पाउन सकौँ। होस्, मैले यति नै राखेँ। परमेश्वरले यहाँहरूलाई आउने दिनमा मण्डलीमा योजना बनाएर अगाडि बढ्नलाई सहायता पुर्याउनु भएको होस्। धन्यवाद।